ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू अनि यस सामाजिक सञ्जालमा मलाई अनि प्रभुलाई माया गरेर प्रभुको वचन सुनिदिनुहुने ख्रिस्टमा मेरा प्यारा मित्रगण, हामी सबैजनाले आगमनको समयदेखि क्रिसमसको अनि क्रिसमसको एउटा अवसरमा प्रभुको आगमनको प्रतीक्षा गर्यौँ अनि त्यस प्रतीक्षा सँगसँगै हामीले आफैलाई तयारी पनि बनायौँ। त्यसपछि 25 तारिकदेखि यसो क्रिसमस आइपुग्यो, प्रभुको जन्म भयो, प्रभुको आगमन फेरि पनि एकपल्ट हामी माझमा भएको छ भन्ने कुरालाई मनमा राखेर, परिवारमा राखेर, गिर्जामा राखेर हामी खुसी भयौँ, हामीले रमाहट गऱ्यौँ अनि हामी यसै खुसीलाई बोकेर एकाअर्काको घरमा गयौँ, आफन्तलाई भेट्यौँ, क्यारल गायन गऱ्यौँ अनि हामीले एकाअर्कालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्यौँ। त्यसपछि नभन्दा नभन्दै क्रिसमसको केही दिनपछि हामीले नयाँ सालको पर्व पनि मनायौँ। माता मरियाको आदरमा हामीले वचन सुन्यौँ, भजन गायौँ, खुसी भयौँ। अब आएको कुरा त फर्केर जान्छ। क्रिसमसको यो अवधि, यो काल, यो चक्र जुन चाहिँ हामी माझमा आएको थियो प्रभुको आगमनलाई लिएर, यस वर्षको निम्ति आएको क्रिसमस फेरि फर्केर गइरहेछ। हामी अब क्रिसमस कालको अन्त्य अन्ततिर आइपुगिसकेका छौँ। अब हाम्रो क्याथोलिक परम्पराको पूजन पद्धति अनुसार हामीले क्रिसमसको समयलाई प्रभु प्रकाशको पर्व अर्थात् तीन राजाको पर्वसँग समापन गर्छौँ। आजको यो शुभ दिनमा प्रभु प्रकाशको पर्वलाई मनाउँदा हामी ती तीन राजा ज्योतिषीसँग बेथलेहेम जाउँ, त्यहाँ बालक यीशुको दर्शन गरौँ अनि उनीहरूले गरेको अनुभवसँग हाम्रो पनि अनुभव, हाम्रो मनन चिन्तन साझा गरौँ अनि यसै मनन चिन्तनसँग हामीले आफ्नो जीवनलाई अघि बढाउँ। ल है प्यारा दाजुभाइ दिदीबहिनी हो, प्रभुको वचन सुनौ है त। आज हामी प्रभुको प्रकाशको पर्व मनाउँछौँ। ईश्वरले आफैलाई यस संसारमा क्रिसमसको समयमा कसरी प्रकट गर्नुभयो त? 2000 वर्ष अगाडि त्यो बेथलेहेमको सानो गाउँमा, त्यो सानो गोठमा आफैलाई मान्छे जातिको अघि ल्याएर कसरी देखाउनु भयो, यो कुरामा हामी मनन चिन्तन गरौँ। पहिलो कुरा त हाम्रो पिता पुर्खाको भनाइ छ नि, ठुलो साँपको ठुलो गोहो, सानो साँपको सानो गोहो, ठुलो मान्छेको ठुलो पाइला, सानो मान्छेको सानो पाइला, ठुलो मान्छेले हिँड्ने पनि बाटो ठुलो, सानो मान्छेको हिँड्ने के साँघुरो गोरेटो। तर आज यो धारणालाई अत्युक्ति ठहराउँदै प्रभु परमेश्वर विश्व ब्रह्माण्डको सृष्टिकर्ता हाम्रो परिकल्पनादेखि बाहिरको ठुलो कुरा, ठुलो तत्त्व, ठुलो सत्य हामी कहाँ आउनुहुन्छ? एउटा सानो बालक भएर। ठुलो मान्छेको सानो बाटो, प्रभुले हिँड्ने साँघुरो बाटो, यसरी आउनुहुन्छ प्रभु हामी कहाँ। यसरी हुन्छ प्रभुको प्रकटन मान्छे जातिको इतिहासमा, मान्छे जातिको सम्मुखमा। प्रभु परमेश्वरले ठुलो बाटो छानेर ठुलो ध्वनिसँग, ठुलो महलमा, ठुलो ढङ्गमा आफैलाई प्रकट गर्नु सक्नुहुन्थ्यो। तर आज तीन राजा ज्योतिषीले त्यो तारा पछ्याएर परमेश्वर खोज्दै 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 बेथलेहेम पुग्दा पहिले त उनीहरूले देख्छन् महल होइन, उनीहरूले देख्छन् एउटा गोठ। अनि गोठभित्र परमेश्वरको दर्शन खोजेर त्यो रमाउँदै प्रवेश गर्दा उनीहरूले प्रतापी परमेश्वर देख्दैनन्, उनीहरूले त्यहाँनिर कुनै महान कुरा देख्दैनन्। उनीहरूले देख्छन् एकजना सानो बालक सुत्ने पलङसम्म नभएर गाईले बाछाले घाँस खाने एउटा उनीहरूले चारो खाने सानो टाट्नुमा उनीहरूले एउटा बालकलाई सुतिरहेको पाउँछन् अनि उनीहरूले त्यही बालकको पूजा आराधना गरेर फर्केर जान्छन्। सन्त पौलले भन्नुहुन्छ, ईश्वरले हाम्रो मायाले गर्दा मानवताको दुर्बलतालाई अँगाल्नुभयो। ईश्वरले हाम्रो मायाले गर्दा आफैलाई होच्याएर हाम्रै स्तरमा आउनुभयो। यो हो प्रभुको प्रकटन। यसरी देख्छौँ हामी परमेश्वरलाई क्रिसमसको बेला, अनि यसरी देखिएको परमेश्वरको पर्व आज हामी मनाउँछौँ प्रभु प्रकाशको चाडमा। ईश्वरले ठुलो बाटो छानेर आउनुभएको भए मानिसहरूले उहाँलाई पूजा गर्थे होलान्, मानिसहरूले उहाँलाई स्वीकार गरिहाल्थे होलान्, तर डरको कारणले, भयको कारणले। तर ईश्वरको बाटो डरको बाटो होइन, ईश्वरको बाटो त प्रेमको बाटो हो। यसैले त उहाँ ठुलो बाटो नपछ्याएर सानो बाटो खोजेर आउनुभयो, बालक हुनुभएर आउनुभयो, ताकि हामीले उहाँलाई देख्दा हाम्रो हृदयमा डर नआओस्, तर प्रेम उब्जेर आओस्, माया जागेर आओस्। यो मायामा देखिएको परमेश्वरलाई हामी मायामा अँगाल्न सक्छौँ। डरले स्वीकार गरेको कुरा त क्षणिक हुन्छ, जब डर हराउँछ त्यो कुराको आधार पनि हराउँछ। तर मायामा स्वीकार गरिएको मान्छेसँग परमेश्वरसँगको साइनो अटल रहन्छ, स्थायी रहन्छ, किनकि डरको पो अन्त हुन्छ, मायाको त अन्त हुँदैन। आज हामीले प्रभु प्रकाशको पर्वलाई मनाउँदा हुँदी जानेको पहिलो सत्य यही हो। ईश्वरको बाटो प्रेमको बाटो, ईश्वरको बाटो साँघुरो ढोका, ईश्वरको बाटो बेथलेहेमको गोठको त्यो टाट्नुको बाटो। अब यो पर्वको दोस्रो तथ्यलाई हामी हेरौँ। गोठालाहरूले ईश्वरलाई देखे, उनीहरू आनन्द मनाए। आज तीन राजा ज्योतिषी यीशु कहाँ आए, उनीहरूले पनि आनन्द मनाउँदैछन्। प्रवक्ता इजायाले भन्नुहुन्छ, प्रभुले आफ्नो मुक्तिको दैलो सारा मानव जातिको निम्ति खोलिदिनु भएको छ, सारा राष्ट्रको निम्ति उहाँको महिमा चम्केको छ। आज हामीले बालक यीशुदेखि एक क्षणको निम्ति नजर हटाएर, हटाउन त हामी सक्दैनौँ, तर उहाँलाई माया गरेर मनमा राखेर हामी तीन राजातर्फ फर्केर हेरौँ। तीन राजा, एकजनाको नाम थियो मेल्कियोर, अर्कोको नाम थियो बेल्थाजार, अनि अर्कोको नाम थियो ग्यास्पर। हाम्रो परम्परागत शिक्षाले हामीलाई बताउँदछ कि उनीहरू पूर्वबाट यीशुको तारा हेरेर उहाँलाई खोज्दै आएका तीनजना ज्ञानी व्यक्तिहरू थिए। अब उनीहरू कहाँ कहाँबाट आएका हुन् यो सबको बारेमा त धेरैवटा मतहरू पाइन्छ, तर हामी यति चाहिँ भन्न सक्छौँ, उनीहरू भिन्न भिन्नै देशबाट प्रभुलाई खोजेर आउँदा हुँदी बेथलेहेमको पूर्वतिर चाहिँ भेट भएर एकसाथ प्रभु कहाँ आएका तीनजना ज्ञानी व्यक्तिहरू हुन्। अब उनीहरूको आगमनले आजको चाडमा के प्रकाश दिँदछ, उनीहरूको आगमनले आज हामीलाई के भन्दछ? उनीहरू भिन्न भिन्नै देशबाट प्रभुको दर्शन खोजेर आए। यो सत्यबाट हामी भन्न सक्छौँ, प्रभु यीशु ख्रिस्ट यहुदीहरूको निम्ति मात्र आउनु भएन नि त। प्रभु यीशु ख्रिस्ट कुनै एउटा देश विशेष, जाति विशेष, सम्प्रदाय विशेषको निम्ति आउनु भएको होइन। अब यी तीनजना ज्योतिषीहरू, तीनजना ज्ञानी मान्छेहरू, उनीहरू यहुदीहरूको देशबाट आएका होइनन्, बाहिरको देशहरूबाट, फाल्टो फाल्टै देशहरूबाट आएका हुन्। यसले गर्दा प्रभु यीशु ख्रिस्ट समस्त संसारको प्रभु हुनुहुन्छ। उहाँको प्रेम कसैको पेवा वस्तु होइन। प्रभुको प्रेम सबैले बाँड्न पर्ने, सबैलाई एकतामा ल्याउने कुरो हो। यसले गर्दाखेरि आज हामी यो देख्छौँ, प्रभु यीशु ख्रिस्ट जो सानो भएर, बालक भएर बेथलेहेमको गोठमा जन्मनुभयो, उहाँ चाहिँ सारा संसारको राजा हुनुहुन्छ, सारा संसारको प्रभु हुनुहुन्छ, सारा संसारको मुक्तिदाता हुनुहुन्छ। आज हामीले यी कुराको बारेमा सन्त ग्रेगोरीको शिक्षा पनि हामीले पाउन सक्दछौँ। सन्त ग्रेगोरीले भन्नुहुन्छ, आज तिमीले त्यो गोठमा जन्मेको बालकको सत्यता खोज्ने हो भने तिमीले तीन राजा ज्योतिषीले ल्याएको दानहरूमाथि ध्यान देऊ। तीन राजा ज्योतिषीले ल्याएको भेटीहरूमा आफ्नो नजर फिराऊ। उनीहरूले के ल्याए? सन्त ग्रेगोरीले भन्नुहुन्छ, पहिलो ज्योतिषीले ल्याए सुन, जो एउटा राजालाई दिइने भेटी हो। दोस्रो ज्योतिषीले ल्याए लोबन, जो एउटा प्रभुलाई चढाउने धूप हो। तेस्रो ज्योतिषीले ल्याए गन्धरस, जो एउटा मान्छे मरेपछि मान्छेको शरीरलाई, मान्छेको यो नश्वर शरीर प्राण गएको लासबाट गन्ध नआओस् भनेर त्यसमा लाउने मलम गन्धरस। सन्त लियोले भन्नुहुन्छ, आज तिमीहरूले तीन राजा ज्योतिषीले ल्याएको दानहरूमाथि मनन चिन्तन गर्यौ भने तिमीले यीशुलाई सुनको भेटी ग्रहण गर्ने राजाको रूपमा देख्नेछौ, लोबनको भेटी ग्रहण गर्ने प्रभुको रूपमा देख्नेछौ अनि गन्धरसको भेटी ग्रहण गर्ने एकजना मानिसको रूपमा देख्दछौ। आज त्यो बेथलेहेममा सुतिरहेको बालक, जसलाई संसारभरिको मानिसहरूको प्रतिनिधित्व गर्दै यी तीन राजाहरूले आएर भेटे, ती राजा, ती यीशु आज एक राजा हुन्, ईश्वर हुन्, तर मानव देह ग्रहण गरेर आएका ईश्वर हुन्। आज हामीलाई यो सन्त लियोको शिक्षाले यसरी भन्दछ, हामीले प्रभुलाई राजा भनेर आदर दिनुपर्छ, ईश्वर भनेर उहाँको आराधना गर्नुपर्छ, मान्छे भनेर आफैलाई जस्तो माया गर्नुपर्छ। जब प्रभु हाम्रोमा आउनुहुन्छ नि, हामीले आदर गरौँ, आराधना गरौँ, माया गरौँ। अनि अन्त्यमा प्यारा ख्रिस्ट भक्तहरू हो, विश्वास भन्ने कसैको पेवा हुँदैन। विश्वास भन्ने कुरा हामीले सित्थैमा पाउँदैनौँ। विश्वास प्राप्त गर्नको निम्ति हामीले काम गर्नुपर्छ, हामीले यात्रा गर्नुपर्छ। आज हामीले तीन राजा ज्योतिषीहरूलाई हेरौँ, उनीहरूले प्रभुको दर्शन कसरी पाए? उनीहरूले प्रभुको दर्शन पाए ताकि उनीहरूले प्रभुको तारा देखेपछि उहाँतर्फ यात्रा गर्ने, तारा पछ्याउने एउटा साहस राखे। हामी पनि प्रभुको वचनलाई सुन्दछौँ, प्रभुबाट पाएको प्रेरणालाई आफ्नो जीवनमा पाउँदछौँ, तर प्रभुको वचन सुनेर प्रभुको प्रेरणा पाएर त्यो तीन राजा ज्योतिषीले जस्तै तारा पछ्याउने आँट हाम्रोमा छ कि छैन? जसले पछ्याउँछ तारा, जसले गर्छ यात्रा, जो जान्छ प्रभुप्रति उसैले देख्छ बालक यीशु, उसैले मनाउँछ क्रिसमस, उसैले पाउँछ प्रभु आफ्नो जीवनमा, आफ्नो परिवारमा अनि आफ्नो मण्डलीमा। यसैले प्यारा ख्रिस्ट भक्तहरू हो, आजको यो चाड मनाउँदा हामीले प्रभुलाई कसरी चिनिरहेछौँ? त्यो चिनेको प्रभुलाई कतिको आदर दिन्छौँ, कतिको आराधना गर्छौँ, कतिको माया गर्छौँ? प्रभुको आह्वान पाएर हामी प्रभुतर्फ यात्रा गर्छौँ कि गर्दैनौँ? यी सबै कुराहरूमाथि मनन चिन्तन गरौँ। अनि यो क्रिसमस कालको अन्त्यमा अब हामी साधारण समयमा प्रवेश गर्दा अहिले पाएको प्रभुलाई आफ्नो दैनिक जीवनमा पनि बोकेर लैजाउँ, आफ्नो गाउँ समाजलाई बालक यीशुको रमाहटले धन्य बनाऊ। आमेन।